कसैको बहिनी, कसैको आमा, कसैको भगवान हुने। साँच्ची भन्नुपर्दा भगवानको वरदान हुने। भन्न मन लागेको एउटा घटना छ जुन पहिलेदेखि मेरो मनमा छ। उनको पहिलो 9 महिना कोखको बास भयो। जब उनको जन्म भयो, परिवारलाई बोझको आभास भयो। यो दुनियाँमा उनको आगमन सूर्यग्रहणको दोषको प्रकाश भयो। सबैलाई पन्छाउँदै बाँच्नु मात्र अब उनको अन्तिम प्रयास भयो। घर उसले नै हेर्थिन्, परिवारको ख्याल राख्ने जिम्मा पनि उसकै थियो। तर विडम्बना, उसको परिवारले उसलाई पराई घरको भनी बुझ्दै थियो। जब पुग्यो उमेर 13 वर्षको, खोसियो उनको दिन सबै हर्षको। ठुलो भइन् उनी, बिहे गर्ने उमेर पनि आइ त गयो। सात फेरा, जाबो सात फेरा, अनि अरूको घर आफ्नो, आफ्नो घर माइत भयो। जति गाह्रो भयो होला उसको परिवारले उसलाई अन्माउँदा, त्यति नै गाह्रो भयो फेरि उसले नयाँ परिवार अपनाउँदा। फेरि नयाँ सम्बन्धमा आफ्नो भूमिका खेल्दै गइन्। पाना नयाँ थियो तर कहानी पुरानै लेख्दै गइन्। छोरीबाट बुहारी, अनि त्यसपछि आमा। उनको कथा बदलिँदै थियो। आशा थियो छोरा सहारा बन्छ भनी, तर व्यथा झन् बल्झिँदै थियो। सुनेको थिएँ सानो हुँदा मर्छ कि भन्ने डर, ठुलो भएपछि मार्छ कि भन्ने डर। के थाहा बुढेसकालमा घरबाट पर पशुपति सार्छ कि भन्ने डर। सुरुमा छोराले मन जित्यो, अनि त्यसपछि घर रित्तो। उनी भने फुटपाथमा, छोरा भने विदेश हिँड्यो। अझ बाँकी छ भन्नलाई, यो समाप्त होइन। कथा लामो छ, तर मसँग शब्द पर्याप्त छैन। ल एकछिन आफै सोच, तिमीलाई यही पढ्दा कस्तो हुन्छ होला? यही कथा दोहोरियो भने मन तिम्रो पनि रुन्छ होला। बुझ्नुपर्ने धेरै छैन, मात्र एउटा कुरा हो, तिमी जसको सन्तान हौ उनीहरू तिम्रो देउता हो।